साउन्ड सुन्दै हुनुहुन्छ? यो च्याट गर्न नमिल्ने छ कि आज? ओके, नमस्ते, सुन्दै हुनुहुन्छ है? ल, अब मैले सुरु गरेँ है त। म आज घरबाटै पढाउँदैछु, अलि सन्चो छैन, त्यसैले एउटा फाइल हिजो पढेको प्लस केही कुराहरू थप होलान्, अनि त्यस पछाडि हामी त्यसमै डिस्कस गर्छौँ है त। ल, यो macro economics and macro economic indicators, GDP, GNP, per capita income, SDI। अब यो हिजो हामीले पढेको त्यही रिलेटेड क्वेसन्सहरू छ, सर्टेन यसमा जान्छु म, अनि एसडिआईमा अलिकति अगाडि बढाउँला है त। ओके, ल, अब यहाँ 13-14 पेजको फाइल रहेछ एउटा। अब यसमा चाहिँ अप्सन सही छ है यो चाहिँ, र यो नेपालीमा छैन, इङ्ग्लिसमा मात्रै छ। नेपालीमा बुझ्नु भएन भने मलाई भन्नु होला है, नेपालीमा पढ्ने साथीहरूले। नेपालीमा चाहिँ छैन, इङ्ग्लिसमा मात्रै छ है। ए हो, 20 नम्बरमा क्वेसन के छ थाहा भएन, क्वेसन के थियो भन्नु न। यो फाइल आउँछ, के थियो क्वेसन भन्नु न, मैले दिएको पिडिएफमा कहीँनिर छुटेको हुनसक्छ अथवा त्यसमै बोल्ड गरेको होला, बोल्ड गर्न छुट्या हुनसक्छ भनेर त्यस्तो होला। ओके, ल अब सुरु गरौँ है त। पछि तपाईँहरूको 7:30बाट अरू क्लास हुन्छ, धेरै कुरा गर्न पाइँदैन। ल अब मैले स्टार्ट गरेँ है। So in macro economics we study about भनेको अथवा म्याक्रो इकोनोमिक्स स्टडी अबाउट भन्दाखेरि national income and employment principle, principle of money supply and price level, principle of international trade, economic growth, कुन अप्सन भयो यसको? यो त सबभन्दा सजिलो क्वेसन भयो होइन, अप्सन डी। ओके, मैले यहाँ तपाईँहरूलाई एन्सर पनि हाइलाइट गर्दै जान्छु है त, अप्सन डी। सो यो सबै नेसनल यो म्याक्रो इकोनोमिक्सको अब्जेक्ट के भन्छ यसको भित्र पर्ने भयो नि त। Each and everything that are mentioned in option in the question number 1, त्यो सबै के भित्र पर्छ? Everything will cover under scope of macro economics है। एकैछिन है। ल, सबै यो म्याक्रो इकोनोमिक्सको स्कोपभित्र पर्छ, त्यसैले एन्सर चाहिँ सबैले भन्नु है त, नत्र पढ्यो कामै भएन नि, टाइप गर्नु पऱ्यो, अल्छी भएर भएन, एन्सर सबैले भन्नु पऱ्यो, नत्र पढाउँदैन त्यस पछाडि। सबैले एन्सर चाहिँ भन्नु पऱ्यो है। एसिपीको एडवार्ड क्यानन अस्ति के पढाएको थियो त्यहाँ सबै फाइल दिएको होला नि, अल्फ्रेड मार्सलको डेफिनेसनलाई होला पिगु एडवार्ड क्याननहरूले सपोर्ट गरेको। ओके, अब question number 2, which of the following is objective of macro economics? To achieve higher level of GDP, to achieve high level of employment, maintain price stability, all of the above। हेर्नु त, बृहत अर्थशास्त्रको तलका मध्ये कुन उद्देश्य हो भनेको छ। उच्च जिडिपी हासिल गर्नुभयो, त्यस पछाडि to achieve high level of employment, यसको पनि डी भयो भने त यो माथिका सबै हाम्रा अब्जेक्टिभहरू भित्र पर्छ त, म्याक्रो इकोनोमिक्सको अब्जेक्टिभभित्र पर्छ, त्यसैले यसको पनि option D, all of the above हुन्छ है। Which of the following is tool of macro economics? Monetary policy, fiscal policy, income policy, all of the above. Which of the following is tool of macro economics? Number 3 मा यो पनि अल अफ the above हुन्छ है त। जेनरली तपाईँहरूले मोनिटरी पोलिसी, फिस्कल पोलिसी देख्नुहुन्छ, अब income policy is also tool of macro economics, therefore all of the above is correct answer. ABC यो तिनटैको चाहिँ option D D D answer रहेछ है। In which concept is macro economics based? Macro economics based भएको कन्सेप्ट कुन हो? Measurement of economic sector, concept of full employment, trade promotion, to solve all the economic problems. Income policy भनेको वेजेस एन्ड इन्कम पोलिसी भन्ने हुन्छ, त्यसको कुरा हो। वेज एन्ड स्यालेरी कतिले बढ्ने, कुन तरिकाले बढ्ने भन्ने त्यो इन्कम रिलेटेड पोलिसीलाई भन्ने हो हामीले। त्यो चाहिँ त्यति धेरै फेमस छैन हाम्रोमा। फोरको के हुन्छ? फोरको के भयो? To solve all economic problem. Can all economic problem be solve? सबै आर्थिक समस्या समाधान गर्न सकिन्छ? सकिन्छ र? नेभर। त्यसैले मैले हिजो पढाएको छु यो कुरा, क्वेसन नम्बर 4 को हिजो त्यत्रो बोलेको कामै लागेन, घाँटी मेरो दुखेर बेजोग भएको छ अहिलेसम्म होइन। कुन चाहिँ हुन्छ भन्नु त? फोरको A is correct answer, measurement of economic sector भनेको थियो होइन।
हो, option A is correct answer. यसमा चाहिँ अप्सन डी हुँदैन है। सबै समस्या समाधान गर्न सकिँदैन नि त। अनि फुल इम्प्लोइमेन्ट भन्ने कुरा पनि नर्मेटिभ, यो के भन्छ, अनरियलिस्टिक कन्सेप्ट हो। Full employment may not be possible. अब ट्रेड प्रमोसन भन्ने एउटा मात्रै पर्टिकुलर एक्टिभिटी जस्तो भयो। सो फोरको option A is correct answer. Five क्वेसनै भनेको छैन, यत्तिकै फाइभको ए नभन्नु न। Who is considered father of modern macroeconomics? Adam Smith हो र फाइभको ए भन्नलाई? कुन हो भन्नु त? फाइभको ए हो कि बी हो कि सी हो कि डी हो? फाइभको बी है त। फाइभको be John Maynard Keynes. John Maynard Keynes, JN Keynes होइनन्, के हुन्? जोन मेनार्ड किन्स। अब यिनको चाहिँ 1936 भन्ने डेट सम्झिनु पर्यो। 1936मा उनले बुक लेखेको होइन त, General Theory of Interest Money, Employment, Interest and Money. So option B is correct answer. Number 6, which of the following shows type of economic analysis in macroeconomics? Which of the following shows the type of economic analysis, not economics analysis, economic analysis in macroeconomics? Macrostatistics, comparative macrostatistics, त्यस पछाडि macrostatics चाहिँ होला, statics, comparative macrostatic, अनि macrodynamic. All of the above हुन्छ नि, तिनवटै हुन्छन् है त यसमा पनि। Okay, number 7, which of the following is not the objective of macroeconomic policy? Which of the following is not objective of macroeconomic policy? Which of the following is not objective of macroeconomic policy? ल भन्नुहोस् भन्नुहोस्। फुल इम्प्लोइमेन्ट पोलिसीको अब्जेक्टिभ हो कि होइन? हो। प्राइस स्टेबिलिटी अब्जेक्टिभ हो, इकोनोमिक ग्रोथ अब्जेक्टिभ हो, म्याक्सिमाइज युटिलिटी अब्जेक्टिभ होइन। किन होइन भन्नु त? म्याक्रो इकोनोमिक पोलिसीको अब्जेक्टिभ किन होइन यो? Why is maximize utility not objective of macroeconomic policy? इन्डिभिजुअलसँग related छ, त्यसैले यो चाहिँ माइक्रो इकोनोमिक पोलिसीहरूको हुनसक्छ। त्यसैले हामीले के हो, म्याक्रो खोज्नु पर्यो है त। Very good. ल, अनि what will be the effect of a reduction in cash reserve ratio by Nepal Rastra Bank? What will be the effect of reduction in cash reserve ratio by Nepal Rastra Bank? Credit creation capacity will decline, credit creation capacity will expand, credit creation capacity remains unaffected, none of the above. CRR घटाउने बित्तिकै के हुन्छ? क्रेडिट क्रिएसन क्यापासिटी एक्सपान्ड हुन्छ होइन? त्यसैले option B is correct answer. Open market operations conducted by Nepal Rastra Bank or central bank refer to sale and purchase of foreign currency, corporate securities, trade bill, government securities. 9 नम्बरमा 9 को डी होइन त, गभर्मेन्ट सेक्युरिटिज है। कहिले गभर्मेन्ट सेक्युरिटिजलाई अर्को के नाम पनि भन्छ? ट्रेजरी सेक्युरिटिज, ट्रेजरी सेक्युरिटी पनि भन्छ है। ल ठिक छ, ट्रेजरी सेक्युरिटिज पनि भन्छ। त्यो भनेको T bill, treasury bill, treasury securities है। Okay, number 10, which of the following shows difference between micro and macroeconomics? General price level is subject matter of microeconomics and individual price is macroeconomics issue, macroeconomic issue. Macroeconomic issue. Partial equilibrium is applied in microeconomics and general equilibrium is applied in macroeconomics. Price is primary determinant of microeconomics and price and income both are main determinant of macroeconomics. C नम्बरमा के रङ छ भन्नु त? ए त रङ भइहाल्यो, सीमा के रङ छ? What's wrong with option C? Option सीमा चाहिँ के छ? यस, प्राइस लेभल हुनुपर्छ है। म नेपालीमा पठाउँदैन, यही फाइल पठाउँछु। हो, प्राइस लेभल भएको भए हुन्थ्यो है त। त्यसैले अप्सन डी त हुँदै भएन, अप्सन ए पनि मिलेन। जेनरल प्राइस लेभल भनेको सामान्य मूल्य स्तर भनेको चाहिँ माइक्रोको नभएर, कन्सेप्ट त बुझ्दै हुनुहुन्छ नि, केही भएन, मिस्टेक हुँदा यहाँ समस्या भएन, एक्जाममा मिस्टेक नगर्नु होला होइन। यसले ए नम्बरले के भन्दैछ, सामान्य मूल्य स्तर सूक्ष्म अर्थशास्त्रको विषयवस्तु हो भने, अनि त्यस पछाडि वस्तुको मूल्य, व्यक्तिगत मूल्य चाहिँ बृहत अर्थशास्त्रको हुन्छ, यो उल्टो भयो, यो मिलेन। अनि बी नम्बर चाहिँ पार्सियल इक्विलिब्रियम भनेको के भन्छ पार्सियल इक्विलिब्रियमलाई नेपालीमा? आंशिक सन्तुलन विश्लेषण र सामान्य सन्तुलन विश्लेषण भन्छ हैन। नेपालीमा टाइम नभएर, यही त बल्ल टल्ल टाइम मिलाइरहेको छु, यहाँ 10 मिनट ब्रेक लिएको छ है, तपाईँहरूको एक्जाम आयो साह्रै भयो भनेर। ए राम्रो त हजुर, सबै उहिले एक महिना अगाडि गर्दै राम्रो हुन्थ्यो नि भने भ्याउँदै भ्याइएन, यही त गरिरहेको छु। बुझ्नु न, यति त इङ्ग्लिस राष्ट्र ब्याङ्कमा जागिर खान सोच्ने मान्छेले यति त यसो बुझ्नु न, मैले कुनै अप्ठ्यारो राखेकै छैन कि तपाईँहरूलाई सजिलो होस् भनेर मैले यहाँ 10 मिनट ब्रेक लिएको छैन, मैले खाजा खान नपाई यहाँ सुरु गरिरहेको छु तपाईँहरूलाई, 7:30 देखि फेरि अर्को क्लास छ भनेर। ओके, क्वेसन नम्बर 11 मा जाउँ है त। Which of the following is not an issue in macroeconomics? Issue related to balance of payment. Okay, कुन चाहिँ हो भन्नु त नम्बर 11 मा? Issue related to BOP, determination of price in agriculture sector, relationship between inflation and unemployment, possible effect of budget deficit on level of investment. So के चाहिँ रहेछ एग्रिकल्चर सेक्टर भनेको यो चाहिँ एउटा पर्टिकुलर सेक्टर भयो, त्यसैले यो चाहिँ माइक्रोभित्र पर्छ, अरू सबै। ओके हस् ल बुझ्नु ल, इङ्ग्लिसमा बुझिन्छ नि यति त। अब जस्तो यहाँनिर एउटा क्वेसन छ नि, relationship between inflation unemployment is shown by which curve भन्नु त। Relationship between inflation and unemployment is shown by केले देखाउँछ अनइम्प्लोइमेन्ट र इन्फ्लेसनको रिलेसन? होइन न, म्याक्रो भइहाल्यो, एउटा कर्भको नाम छ कि एउटा कर्भ, IS curve हो कि एलएम कर्भ हो कि कर्भ हो? हो Phillips curve, very good. IS curve होला अप्सनमा, एलएम कर्भ होला, फिलिप्स कर्भ होला, डिमान्ड कर्भ होला। कुन अप्सन भयो? फिलिप्स कर्भ है त। फिलिप्स कर्भले इन्फ्लेसन र अनइम्प्लोइमेन्टको पोजिटिभ रिलेसन हुन्छ कि नेगेटिभ रिलेसन हुन्छ? According to Phillips curve, relationship between inflation and unemployment is option A positive, option B negative, option C stable, option D unstable. के हुन्छ भन्नु त? नेगेटिभ हुन्छ, भेरी गुड। सर्ट रनमा इन्भर्स हुन्छ, ट्रेड अफ हुन्छ होइन त। ल ठिक छ, तपाईँले धेरै कुरा बुझ्नुभएको छ, तपाईँहरू सबैको नाम निस्किन्छ कन्फर्म हुनुहोस्। ल question number 12, who is the economist, अथवा यो अलिक क्वेसन मिलेन, who is economist who manages macro, अथवा यो म्याक्रो इकोनोमिक्सको प्रोपाउन्डर को भने who is the economist that manages macro economics भन्न खोजेको जोन मेनार्ड किन्स है। म्याक्रो भन्ने बित्तिकै जेएम किन्स भन्ने कुरा सम्झिनु होला। यस, यसरी पनि सोधिन सक्छ भन्ने हो। Which of the following is best measure of production or output of an economy? Which of the following is best measure of production or output of an economy? Is it consumer price index, unemployment rate, gross domestic product, prime rate, gross domestic product है? ओके ल, अनि क्वेसन नम्बर 14 मा जाउँ है त। अब के हो प्राइम रेट भने भन्नु त, के होला प्राइम रेट भनेको? What is prime rate? सुन्नु भएको थिएन यो? फर्स्ट टाइम सुन्दै हुनुहुन्छ? सबभन्दा लोएस्ट इन्ट्रेस्ट रेट भन्न खोजेको प्राइम रेट भने lowest interest rate. Prime rate भनेको इन्ट्रेस्ट रेटको एउटा फर्म हो भनेर बुझ्नु न है, इन्ट्रेस्ट रेटको एउटा फर्म हो भनेर बुझ्नुहोस् है त। प्राइम रेट भने काइन्ड अफ बेस रेट। सबभन्दा लोएस्ट इन्ट्रेस्ट रेट भनेको बेस रेटसँग बराबर हुन्छ होइन, बेस रेटभन्दा बढीमा ब्याज दिनुपर्छ, के भन्छ ब्याज दर चार्ज गर्दाखेरि बेसिस भने बेस रेट हो, त्यसलाई नै हामीले प्राइम रेट जस्तै मान्छौँ है। ल ओके, अनि त्यस पछाडि market value of all final goods and services produced in the economy in a given year is net national product, national income, personal income, gross domestic product. के चाहिँ भयो 14 को डी। ल सबै कति सजिलो क्वेसन राख्नु भयो जस्तो लागिरहेको छ क्या हो, सजिला छन् नि है, यस्तै यस्तै आउँछन् नि फेरि कहिलेकाहीँ।
आउने सबै यस्तै हो है। ल, question number 15. In the gross domestic product of Nepal, largest share is of consumer spending, gross private domestic investment, net export of goods and services, government purchase of goods and services. Consumer spending को सबभन्दा धेरै सेयर छ है। यो मैले तपाईँहरूलाई पठाएको छु नि हैन, कति छ ठ्याक्कै मलाई थाहा भएन। यो 90 कति हामीले एक्सपेन्डिचर अप्रोचको क्लासिफिकेसन हेर्दाखेरि यो देखाएको थियौँ नि हैन। Which of the following purchases is not included in the calculation of gross domestic product? GDP को क्यालकुलेसनमा तलका मध्ये कुन खरिद पर्दैन? A used textbook from bookstore. यस्तो हामीले एक्सपेन्डिचर अप्रोचमा कन्जप्सनको योगदान कति प्रतिशत छ भनेर हेरेका थियौँ नि, त्यो कन्टेक्स्टमा भन्न खोजेको। Used textbook from the book store. Which of the following purchase is included भनेको छ, कुन पर्ने चाहिँ छ भनेको छ है, नपर्ने भने मैले अघि पर्ने चाहिँ छ है भन्न खोजेको है त। Used text book from book store, new harvesting equipment for farm, 1000 share of stock in a computer firm, a car produced in a foreign country. Which of the following purchase is included in calculation of gross domestic product? कुन चाहिँ भन्नु त? डी हो कि बी हो? ए त पक्कै होइन, सी पनि पक्कै होइन, डी किन होइन? जिडिपी भनेर त देशभित्र उत्पादन गरेको हुनु पर्यो होइन, फरेन कम्पनी भनेपछि भएन। त्यसैले के हुने भयो? यो भने इन्भेस्टमेन्ट होइन त, हार्भेस्टिङ इक्विपमेन्ट एउटा एग्रिकल्चर फार्मले हार्भेस्टिङ इक्विपमेन्ट किन्यो भने नयाँ इन्भेस्टमेन्ट ल्याएको हो नि त होइन। जिएनपीमा पनि डी कहाँबाट आउँछ र? आउँदैन नि। सेयर कसले भनेर? क्यापिटल गेन पर्छ त अनि? क्यापिटल गेन जिडिपीमा पर्छ त? मैले पढाएँ तपाईँले, सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन पर्छ भनेर कसले भन्यो? सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन पर्छ भनेर कसले पढायो तपाईँहरूलाई? भन्नु त। सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन पर्छ त जिडिपीमा? ल, मैले पढा भयो, मसँग पढायो बुझ्नुपर्छ, नत्र के बुझ्नु भयो? बीको कन्सेप्ट केही भन्नै पर्दैन, बी भने इन्भेस्टमेन्ट हो। B is investment, investment expenditure made by harvesting firm है। That is why B is included under expenditure approach. Last price भनेको लास्ट प्राइस हुनुपर्छ, के भन्न खोज्नु भएको लास्ट प्राइस भन्नुको मिनिङ? एकचोटि फेरि हेर्नु ल, म 17मा, which of the following would be included as an investment in the calculation of gross domestic product? अब यहाँ मध्येमा कुन चाहिँ इन्भेस्टमेन्टमा पर्छ भने purchase of used computer by an auto manufacturer, अनि त्यस पछाडि the purchase of share of IBM stock by an employee, construction of new house, none of the above. अब इन्भेस्टमेन्टमा के के पर्छ भनेर मैले पढाएको छु तपाईँहरूलाई, इन्भेस्टमेन्टमा के के पर्छ भनेर पढाएको छु। हो, अप्सन सी जसले भन्नुभयो त्यो चाहिँ ठिक हो है। युज्ड भन्ने बित्तिकै किन ए भन्नुहुन्छ? ए त नभन्नु न। युज्ड भन्ने पछाडि कहिले पनि सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन कहिले पनि पर्दैन, नम्बर 1। अब सेयर भनेको यो पर्दै पर्ने, रेसिडेन्सियल, नन रेसिडेन्सियल र इन्भेस्टमेन्ट इन्भेन्ट्री भनेको थियो। अनि नयाँ घरहरू बनाएको भनेको रेसिडेन्सियल इन्भेस्टमेन्ट हो, यो पनि पर्नुपर्छ भनेको थियो होइन। Yes, option C is correct answer. सम्झिनुहोस् है, सम्झिनु, सबै पढाएको छु मैले। रेसिडेन्सियल, नन रेसिडेन्सियल, माथिको चाहिँ नन रेसिडेन्सियल भयो, यो इन्भेस्टमेन्ट नन रेसिडेन्सियल इन्भेस्टमेन्ट हेर्नु त, यो new harvesting equipment for the farm भनेको यो फार्मले किनेको नयाँ मसिन भनेको चाहिँ त्यो नन रेसिडेन्सियल इन्भेस्टमेन्ट भयो। अनि यो यहाँको भनेको यो रेसिडेन्सियल इन्भेस्टमेन्ट भयो है त। यसरी बुझ्नु पर्यो। के चाहिँ कन्फ्युजन हो भन्नु त? कहाँनिर कन्फ्युज हुनुभयो? के कुरामा कन्फ्युज हो भन्नु न, म छु त यहाँ कन्फ्युजन मेटाउनु। भन्नु त केमा कन्फ्युज हो? If you are confused, put your confusion, I will clear it. ल, question number 18. Which of the following variable is taken as injection into the economy? कुन चाहिँ इन्जेक्सन हो भन्नु त? सेभिङ हो कि एक्सपोर्ट्स हो कि इम्पोर्ट्स हो कि ट्याक्सेस बाई the government हो? एक्सपोर्ट भने इन्जेक्सन, के गर्दा पैसा आउँछ त्यो इन्जेक्सन हो। अरू सबै तिनवटा के हुन्? तिनवटा अरू के हुन् भन्नु त? सेभिङ, इम्पोर्ट्स र ट्याक्स बाई गभर्मेन्टलाई के भन्छ त्यसो भए? They are leakages. यो तिनवटै एक्जाम्पल लिकेजको हुन्छ। Very good. 19. What is deducted from personal income to calculate personal disposable income? What is deducted from personal income to calculate personal and disposable income? यसमा मैले चाहिँ इन्डाइरेक्ट ट्याक्स राख्ने ल, के हुन्छ भन्नु त? अब डी चाहिँ कहाँ जान्छ त्यसो भए? डीसँग त मतलबै भएन। पर्सनल इन्कम भन्नको लागि हामीले के चाहिँ घटाउने? पर्सनल ट्याक्स घटाउने हो कि इन्डाइरेक्ट ट्याक्स घटाउने? पर्सनल ट्याक्स घटाउने, पर्सनल ट्याक्स, त्यसैले डी पनि काम लागेन। हो, भेरी गुड। डी भने त फाइनल बायरले होइन त। ल, question number 20. Assume that government changes welfare to, अब यो यसो क्वेसन बुझ्नु ल, क्वेसन मात्र अप्ठ्यारो हो, यो केही पनि होइन, एकदम सजिलो छ है। Assume that government changes welfare to workforce, that is everyone receiving government transfer payment now had to work for government and therefore received a salary. How would GDP be affected? Question बुझ्नुभयो? सरकारले वर्कफोर्सलाई चेन्ज गर्दैछ वेलफेयर बढाउनको लागि। हिजोसम्म सरकारले भत्ता दिएका मान्छेहरूलाई सरकारले जागिर दियो। अब सरकारले जागिर दिइसके पछाडि उनीहरूले चाहिँ अब स्यालेरी पाउँछन्। हिजोसम्म ट्रान्सफर पेमेन्ट पाउनेहरू आज स्यालेरी पाउँछन् भने जिडिपी के हुन्छ भनेको छ? जिडिपी बढ्छ होइन? Very good. GDP would increase. GDP would decrease हुँदै भएन, जिडिपी वुड इन्क्रिज। हिजोसम्म ट्रान्सफर इन्कम पाउने आज रेमिट, हिजोसम्म चाहिँ भत्ता पाइरहेका मान्छेले आज स्यालेरी पायो भने इन रिटर्नमा उसले कन्ट्रिब्युट गर्छ, त्यसैले जिडिपी बढ्छ होइन त। देशमा प्रोडक्सन बढ्छ। प्रोडक्सन बढ्नु भनेको GDP in terms of production method बढ्नु हो। यता उसले स्यालेरी पाइरहेछ भने GDP in terms of income पनि बढ्नु पर्यो भने पछाडि जिडिपी बढ्छ। बुझ्दै हुनुहुन्छ नि? ल, अब त्यस पछाडि ए टेन सेटमा छ? ए ल ठिक छ, मैले हेरेको छैन टेन सेटमा। इकोनोमिक्सको अगाडि फर्स्ट पार्ट सबै सरले हाल्नुभयो, पछाडिको चाहिँ मैले हेरेको छु, पछाडिको सबै मैले हालेको। फर्स्ट पेपर चाहिँ यो फाइल मैले सबै सरलाई पठाइदिएको थिएँ, त्यहाँबाट हाल्नु भएको होला सरले है त। ल okay. So which of the following transaction has no direct effect on this year's GDP? Sale of shareholders of Nepal, shareholdings of Nepal Telecom, unemployed workers get his unemployment benefits, you buy a 2-year-old home from your neighbor, त्यस पछाडि none of above directly affect GDP. यो सबै क्वेसनहरू टेन सेटतिर छन् कि क्या हो? सबै क्वेसनहरू छन् कि क्या? भट्टाभट मिलाउँदै हुनुहुन्छ त? हो, सबै क्वेसन छन् हो? ए ओके ओके, ल यसको चाहिँ डी हुन्छ है त। ए ओके, ल ठिक छ त्यसो भए। ल तपाईँहरू धेरैजना जान्नु भएको छ, ल ठिक छ। ल धन्यवाद, ठिक छ ठिक छ। ल ल ठिक छ। यो अप्सन डी भएन त। सेयर हाम्रो नेपाल टेलिकमको सेयर थियो तपाईँसँग, तपाईँले त्यो बेच्नुभयो, जिडिपीलाई मतलबै भएन। मलाई के को बाल मतलब भन्छ नि होइन, जिडिपीलाई बाल मतलबै भएन। यो टेलिकमको सेयर बेचोस् किनोस् होइन, हो अनप्रोडक्टिभ भएर मतलबै भएन हामीलाई। अनि अनइम्प्लोइड वर्करले अनइम्प्लोइमेन्ट बेनिफिट पाओस् त्यो पनि मतलब भएन। अनि तपाईँले 2 वर्ष पुरानो, 2 वर्ष पहिला तपाईँको छिमेकीले बनाउनुको घर किन्नुभयो, घरको सङ्ख्या बढ्या छ र यो वर्ष घरको सङ्ख्या बढ्या भए पो जिडिपीमा आउँछ त। अहिले किन नयाँ घर बनेको राखेको हामीले? नयाँ घर बन्या त घरको सङ्ख्या बढेको हो नि त होइन, त्यो पनि फाइनल गुड हो, केही न केही प्रोडक्सन भएको छ इकोनोमीमा, त्यसैले त्यसलाई राख्यौँ। अब यहाँ त पुरानै घर किनेको, पुरानो गाडी किनेको, पुराना किताब किनेका, पुराना कम्प्युटर किनेका, यी सबै कुराहरू भनेको पहिलाभन्दा स्टक अफ प्रोडक्सन त बढेको छैन, त्यसैले त्यसलाई राख्दैनौँ है त। सेकेन्ड ह्यान्ड ट्रान्जेक्सन कुनै पनि जिडिपीमा राख्नु हुँदैन, बुझ्नुभयो होला। त्यस पछाडि त्यसो भए कसैले पनि इफेक्ट गर्दैन भन्ने हुनु पर्यो है।
सेयरको किन नमिल्नु के चाहिँ भन्नु पर्यो भन्नु त, सेयर किनबेच गरेको जहिले पनि अनप्रोडक्टिभ हो, त्यसको कुनै पनि प्रोडक्सनमा जस्तो हो। मसँग 5 लाखको सेयर किन्नुभयो निलमजीले, मसँग 5 लाखको सेयर किन्नुभयो, तपाईँले एक महिना होल्ड गर्नुभयो, त्यो सेयर चाहिँ 6 लाखमा महेश पराजुलीजीलाई बेच्नुभयो, 1 लाख फाइदा कमाउनु भएन निलमजीले, 1 लाख फाइदा कमाउनु भयो। 1 लाख बराबरको कतै उत्पादन भयो अर्थतन्त्रमा? तपाईँले जुन 1 लाख कमाउनु भएको छ त्यसको बराबरको तपाईँले उत्पादनमा योगदान गर्नुभयो कतै? घर बसी सुती सुती आनन्दले डिमान्ड र सप्लाईले गर्दाखेरि सेयरको प्राइस बढ्यो नि त मार्केटमा, होइन? त्यो कम्पनीको सेयरको डिमान्ड बढ्यो, भत्तै प्राइस बढिदिइहाल्छ, तपाईँ धनी रातारात। अनि त्यो कम्पनीको सेयरको डिमान्डै भएन मार्केटमा, सप्लाई चाहिँ धेरै हुन थाल्यो, रातारात तपाईँ गरिब। अनि त्यसको रिभर्समा प्रोडक्सनमा कहीँ अफेक्ट भयो? तपाईँ कमाउने मान्छेले उत्पादनशील क्षेत्रमा कतै त्यसको रिटर्नमा चाहिँ तपाईँले कतै कन्ट्रिब्युट गर्नुभयो? गर्नु भएन नि, होइन? इन्भेस्ट गरे पछाडि त पछि भयो, त्यो इन्भेस्ट गरे पछाडि त भयो। तपाईँले 1 लाख कमाउनु भयो, 1 लाखको चाहिँ एउटा नयाँ मेसिन लिएर आउनुभयो, त्यो मेसिन बराबरको त जिडिपीमा काउन्ट हुने भयो, तर त्यो 1 लाख चाहिँ काउन्ट भएन कि त्यस पछाडिको चाहिँ काउन्ट हुने भयो। त्यसैले पुँजी बजारको भूमिका के हुन्छ, मुद्रा बजारको भूमिका के हुन्छ भनेर क्वेसन आउँछ नि त। त्यसको भूमिकै नहुने भन्ने होइन, त्यसको प्रत्यक्ष योगदान जिडिपीमा हुन्न, त्यसैले त्यो 1 लाखलाई चाहिँ हामीले राखेनौँ, बुझ्नुभयो? जस्तो रेमिट्यान्सबाट पैसा, रेमिट्यान्स पो नपरेको त, तपाईँको घरमा 1 अर्ब रेमिट्यान्स आयो, रेमिट्यान्स आइसके पछाडि तपाईँले चाहिँ एउटा नयाँ कम्पनी खोल्नुभयो, 100 जनालाई रोजगारी दिनुभयो, 10वटा नयाँ मेसिन लिएर आउनुभयो, यो वर्ष 1000 केजी उत्पादन गर्नुभयो, त्यो सबै कुरा फेरि जिडिपीमा पर्छ, तर त्यो आएको पैसा पो नपरेको त, बुझ्नुभयो? उनीहरूको त वेल्थ अकुमुलेसन भन्न पाइयो, उनीहरूले कम्पनीको वेलफेयर बढाउन भन्न पायो, कम्पनीको भ्यालु बढ्न पायो। जहिले पनि बाइल्याटरल ट्रान्जेक्सन मात्रै पर्छन् जिडिपीमा, युनिलेटरल ट्रान्जेक्सन कुनै पनि पर्दैन। हो, एक्ज्याक्टली प्रोडक्टिभ युज हुँदा मात्र जिडिपीमा पर्छ। त्यसको बदल जस्तो तपाईँले 1 लाख पाउनु, ल मैले तपाईँले 1 लाख लानुहोस् है हजुर, ल तपाईँ बिचरा ल लैजानुहोस् भनेर दिएँ, 1 लाख दिएँ, त्यो उपहार भयो। त्यो उपहार भन्ने कुरा जिडिपीमा पर्छ त? अब पर्दैन। तपाईँले चाहिँ मैले कम्पनी खोलेको रहेछु, मेरो कम्पनीमा तपाईँलाई मैले म्यानेजर म अपोइन्ट गरेँ, एक महिना काम गर्नुभयो, एक महिनाको 1 लाख दिएँ भने त्यो चाहिँ फेरि के भयो? जिडिपीमा काउन्ट हुन्छ। किन? त्यो 1 लाख बराबरको तपाईँले कहीँ न कहीँ उत्पादन गर्नुभयो नि त, योगदान पुर्याउनु भयो अर्थतन्त्रलाई। मैले यहाँ तपाईँहरूलाई पढाइरहेको छु, मैले पैसा पाउँछु, यो जिडिपीमा पर्नुपर्छ कि पर्नु हुँदैन भन्नु त? पर्नुपर्छ नि, होइन? योगदान गरे पछाडि पाएको पैसा हो नि त। हो, यसरी जेनेरेट भएको पैसा चाहिँ जिडिपीमा पर्छ, नत्र पर्दैन है। ल, बुझ्नुभयो होला नि। अब चाहिँ 1 लाख माग्न चाहिँ नआउनु है फेरि। ल, अब क्वेसन नम्बर 22 हेर्नुहोस् त। ल, एकचोटि हेर्नु है। Assume that a Chinese tourist, अलि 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 नपुग्न सक्छ मजाले, तपाईँले पहिला पढ्नु भएको छ भने पुग्छ, नत्र अलि अलि नपुग्न सक्छ। Okay, assume a Chinese tourist buys an Indian sweet in Nepali hotel in Kathmandu. How will Nepal's GDP be affected? ल हेर्नु त, के के भन्छ यसले। हो, जिडिपी बढ्छ। कुन जस्तो केही भ्यालु एड गरेको छ भने जिडिपी बढ्छ, भ्यालु एड गरेको छैन भने जिडिपी बढ्दैन। 1000बाट इन्डियाबाट मिठाई लिएर आएको, त्यसमा भ्यालु एड गरेर 1500मा बेच्दैछ भने 500 चाहिँ बढ्ने भयो क्या जिडिपीमा। भ्यालु एडिसन भनेको थियो नि हामीले, cost of intermediate consumption, value addition। Value एडिसनै गरेको छैन भने परेन, भ्यालु एडिसन गरेको छ भने एडेड भ्यालु बराबरको चाहिँ पर्ने भयो कि। जस्तो नेपालमा मानौ नेपालले आइफोन बनाउन थाल्यो, हो, त्यसको चाहिँ ल नेपालले आइफोन बनाउन थालेर 1 लाखमा एउटा आइफोन बेच्न थाल्यो नेपालले है, मानौ यान फोन बनाउन थाल्यो भनौँ न, यान फोन बनाउन थाल्यो नेपालले, एउटा फोनको 1 लाख रुपियाँ नेपाली रहेछ। अब 1 लाख बराबरको जिडिपी राख्ने होइन क्या, 1 लाख एउटा 1000वटा फोन बनाउन 1000 इन्टु 1 लाख गर्ने होइन। त्यसमा चाहिँ त्यो यान फोन बनाउन बाहिरबाट के के कुरा लिएर आउँछ त्यो सबै घटाउनु पर्यो होइन, बाहिरबाट ल्याएर घटाउनु पर्यो। त्यसरी त्यसमा चाहिँ कति एड गरेको छ इन्टु क्वान्टिटी कति हो, त्यो चाहिँ जिडिपीमा काउन्ट हुन्छ। त्यसैले हामीले 18वटै सेक्टरले भ्यालु एड गरेको कति छ, जेनेरेट गरे आउटपुट कति छ, त्यसको कस्ट अफ इन्टरमिडिएट कन्जप्सन घटाएको थियौँ नि होइन। त्यो भनेको सबै नेपालमा उत्पादन हुन्छ भने नि त, बाहिरबाट ल्याएर हामीले चाहिँ त्यसमा केही भ्यालु एड गर्छौँ, त्यसलाई फेरि मार्केटमा ल्याएर बेच्छौँ, मार्केटमा बेच्या चाहिँ भ्यालु अफ आउटपुट भयो। त्यो उत्पादन गर्न कति लागत लागेको छ त्यसलाई कस्ट अफ इन्टरमिडिएट कन्जप्सन, अनि त्यो भने भ्यालु एडेड हो त्यो डिफ्रेन्स।
त्यो सबै जोड्दाखेरि जति आउँछ त्यसलाई जिडिपी भन्छ, होइन त? बुझ्नुभयो होला नि अब यो। Which of the following is true? GDP does not account for depreciation. GNP includes payment to domestically. कसरी घट्छ जिडिपी एक्सपेन्डिचर अनुसार? सबै बराबर हुनु परिहाल्यो नि। एक्सपेन्डिचर अनुसार कसरी घट्छ? घट्दैन नि। Domestically produce goods and service गरेको सबै खर्च कति छ त्यो जिडिपी होइन त एक्सपेन्डिचर अनुसार। 22को अप्सन सी। ए, यहाँ लेख्न बिर्सिएछ है। Thank you, option C. अनि त्यस पछाडि question number 23, which of the following is not following is true रहेछ। GDP does not account for depreciation. GNP includes payment to domestically owned factors of production operating in abroad. अनि GNP includes indirect tax but GDP does not. अनि GNP does not include government transfer payment but GDP does. कुन चाहिँ हो ठिक भन्नु त? हो, अप्सन ए मिल्दै मिलेन, जिडिपीमा डेप्रिसिएसन जहिले पनि हुन्छ। Option C GNP includes indirect tax but GDP does not भनेको छ, यो भन्नै पाइएन होइन। मार्केट प्राइस हो भने दुइटैमा इन्डाइरेक्ट ट्याक्स हुन्छ होइन। त्यस पछाडि GNP does not include government transfer payment but GDP does भनेको जिडिपीमा ट्रान्सफर पेमेन्ट पर्दै पर्दैन, त्यसैले option B is correct answer अथवा अप्सन बी भनेको ट्रु छ भन्नु पर्यो है। Okay, 24 number, GDP at factor cost is equal to GDP market price minus NIT plus NIT plus depreciation minus depreciation. यसरी GNP does not account for depreciation. G भन्ने बित्तिकै ग्रस हुन्छ जहिले पनि यहाँ फेरि अप्सन एमा NNP does not account for depreciation भनेको अप्सन ए पनि करेक्ट हुन्थ्यो। माथि 23 एकचोटि हेर्नु है, त्यहाँनिर जिएनपी को ठाउँमा एनएनपी भनेको भए ठिक हुन्थ्यो। ग्रस भन्ने बित्तिकै ग्रस अलवेज इन्क्लुड्स डेप्रिसिएसन होइन त। ओके, अब यसमा 24मा चाहिँ जिडिपी फ्याक्टर कस्ट 24को भन्नु त, जसले जसले अप्सन ए भन्नुहुन्छ तपाईँहरू ठिक हुनुहुन्छ। मार्केट प्राइसबाट एनआइटी घटायो भने फ्याक्टर कस्ट हुन्छ नि त होइन। ओके, 25 नम्बर, यस, अब 25 number, components of aggregate expenditure includes. अब यो राष्ट्र ब्याङ्क अफिसरमा आएको थियो अस्ति question. Component of aggregate expenditure, consumption, government spending except for transfer payment, net export, all of the above. All of the above भयो भने त हिजो पनि सोधेको थिएँ नि मैले तपाईँहरूलाई, धेरै कुरा रिपिटेड भएछ नि त। Okay, 26, which of the following is not a government transfer? Unemployment insurance benefit, welfare payment, public pension, government spending on education. Which of the following is not government transfer? Option D चाहिँ होइन, एबिसी तिनटै गभर्मेन्टको ट्रान्सफर पेमेन्टभित्र पर्छ भने एडुकेसन सेक्टरमा गरेको इन्भेस्टमेन्ट क्यापिटल एक्सपेन्डिचर हो। अप्सन डी के को इक्जाम्पल हो? Option D is example of which expenditure? Capital expenditure भन्नु न, क्यापिटल एक्सपेन्डिचर भन्नु त। हेल्थमा, एजुकेसनमा, इन्फ्रास्ट्रक्चरमा गरेको खर्च के हो? क्यापिटल एक्सपेन्डिचर होइन त। गभर्मेन्टले यो वर्ष 100वटा एम्बुलेन्स किन्यो भने त्यो चाहिँ के हो? क्यापिटल एक्सपेन्डिचर हो कि करेन्ट एक्सपेन्डिचर हो? क्यापिटल एक्सपेन्डिचर है। ओके, त्यही भन्न खोजेको है। नयाँ स्कुलहरू बनायो भने त्यो सबै के हो? Capital expenditure. Okay, real GDP per capita is defined as nominal GDP per capita minus depreciation, real GDP minus CCA, real GDP divided by population, the portion of real GDP devoted to capital investment. Which one is correct answer? Option C is correct answer. ल, अनि तपाईँहरू त इकोनोमिक्स आउँदैन भनेर आत्तिनु भयो त सबै आउँदछ त मजाले। रेड कार भन्ने चाहिँ अब बिजनेस सेक्टरले मगाएको त गभर्मेन्टको स्पेन्डिङ भन्नै पाइएन नि। कार सरकारले मगाउँदैन, सरकारले मन्त्रालयको लागि कार मगायो भने फेरि त्यसलाई पनि क्यापिटलमा राखिदिन्छ कि। नेपालमा समस्या त्यही हो, मन्त्रालयको लागि कार गाडी कार मगाइयो, मन्त्रालयका भवनहरू सबै बनायो, त्यसलाई क्यापिटल एक्सपेन्डिचरमा राखिदिन्छ कि, त्यो रेगुलरमा राख्दैन, आइहाल्छ नि। अब त्यो चाहिँ मन्त्रालयको लागि कामकाज व्यवस्थापनको लागि भनेर मगाउँछ, क्यापिटल एक्सपेन्डिचरमा छुट्याइदिन्छ। Father of modern economics Adam Smith.
Not Paul Samuelson. सबै देशमा त्यस्तै हो। अब अरू देशले गाडी आफ्नै उत्पादन गर्छन्, किन्नै पर्दैन नि, हाम्रोमा पो त्यस्तो हो त। त्यही भएर मैले पढाइरहेको छु, हेर्नु त, कन्सेप्ट बुझ्दै हुनुहुन्छ नि धर्मराजजीले कन्सेप्ट बुझ्दै हुनुहुन्छ अहिले, होइन? ल अगाडि बढ्छु ल, 28 नम्बरमा। Question number 28, the gross national product becomes gross domestic product if, ल भन्नु त, gross national product becomes gross domestic product if net factor income from abroad is added, net factor income from abroad is reduced, gross national product becomes gross domestic product if NFI is reduced. किन भन्दा जिडिपी प्लस एनएफआई भने जिएनपी हुन्छ, जिएनपीबाट एनएफआई घटाउँदा जिडिपी भनिन्छ। कहिलेकाहीँ हो यस्तो खालको झुक्क्याउने क्वेसन आइदिन्छ, सामान्य छ नि यो, होइन? एड गऱ्यो भने त झन् बर्बाद भइहाल्यो नि। ग्रस नेसनलबाट डोमेस्टिक बनाउनु छ भने एनएफआई घटाउने हो, डोमेस्टिकलाई नेसनल बनाउनु छ भने एनएफआई जोड्ने हो नि त। डेप्रिसिएसन जोड्ने कुरै भएन नि, ग्रस अब यहाँनिर नेट बनाउनु पर्ने भए डेप्रिसिएसन जोड्ने घटाउने हुन्थ्यो। अब त्यो कन्फ्युज नहुनु ल। Option B is correct answer. Okay, 29, which of the following item will be included while calculating national income by expenditure method? Which of the following item will be included while calculating national income by expenditure method? Royalty, intermediate consumption, net export, profit. Net export, very good. Royalty कहाँ पर्छ भन्नु त? रोयल्टी कहाँ पर्छ? रोयल्टी केमा पर्छ भन्नुहोस्, भन्नुहोस् छिटो, रोयल्टी केमा पर्छ? इन्कमभित्र नि कुनमा पर्छ? इन्कमभित्र पनि मैले तपाईँलाई सबै सिकाएको छु। इन्कमभित्र पनि सिओई प्लस अपरेटिङ सरप्लस भनेर लेख फर्मुला सिकाएको छैन मैले। सिओई भित्र पर्छ कि अपरेटिङ सरप्लस भित्र पर्छ? होइन आदर्शजी, एकचोटि फेरि सम्झिनुहोस्, सिओई भित्र हो र रोयल्टी, रेन्ट, इन्ट्रेस्ट र प्रफिट तिनटै जोड्दा अपरेटिङ सरप्लस भनेको थिएँ मैले। रेन्ट, इन्ट्रेस्ट र प्रफिट, यो तपाईँहरू ब्याचलर सेकेन्ड इयरमा पढ्नुहुन्छ भने त इक्जामको लागि पनि सबैतिर काम लाग्छ नि त। यो त अपरेटिङ सरप्लसभित्र पर्छ, यस है। रेन्ट एन्ड रोयल्टी भनेको थिएँ नि, होइन? पर्दैन। हजारमा 500मा ल्याएको र 1500तिर त्यो परेन। त्यो प्रोडक्सन कति भएको छ, मार्केट प्राइसमा आएको कुरा भयो होइन। अब जस्तो यस्तो हुन्छ, त्यो प्रफिटका कुरा छुट्टै भए, ट्याक्स जोडेर कतिमा आउँछ मार्केटमा भन्ने कुरा हो, कम्पिटेटिभ मार्केटको कुरा भइहाल्यो। ओके, ल नेट एक्सपोर्ट बुझ्नुभयो होइन यो? ओके, अनि त्यसरी इन्टरमिडिएट कन्जप्सन भने केसँग रिलेटेड छ भन्नु त? इन्टरमिडिएट कन्जप्सन केसँग रिलेटेड छ? भ्यालु एडिसन निकाल्दाखेरिको लागि होइन त? Value addition, very good. Production and value addition. Profit भनेको इन्कम मेथड, त्यस पछाडि अपरेटिङ सरप्लसभित्र जाने हो त पनि। अनि त्यस पछाडि question number 30, nominal national income is measured at current price, constant price, both current and constant price, none of these. Nominal national income केमा मेजर हुन्छ? Current price or constant price? Current. Constant चाहिँ कन्सट्यान्ट प्राइसमा चाहिँ रियल नेसनल इन्कम होइन त? ओके, ल अब 31, net indirect tax is equal to indirect tax minus depreciation, indirect tax plus depreciation, indirect tax minus subsidy, indirect tax minus direct tax भनेको इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी होइन त नेट इन्डाइरेक्ट ट्याक्स भने यसको option C. Okay, 32, which price of goods and services taken as base price while calculating national income at constant price, calculating year's price, price of previous years to calculate year, average price, base year's price. कुन प्राइस हो? बेस इयर्स प्राइस। यो पनि बुझ्नु भएको छ ल। Number 33, to evaluate economic growth of a country, an economist has to use nominal GDP, GDP at current price, GDP at constant price, all of above. Okay, option C, GDP at constant price or real GDP होइन त? Real GDP, very good. मजाले बुझ्नु भएको छ सबै यो कुराहरू त।
त्यो भनेको जिडिपी एट कन्सटेन्ट प्राइस भनेको रियल जिडिपी भयो नि त। Which method is applied to count national income? Production method, income method, expenditure method, all of above. यो कहिले एक दुईचोटि सोधेको क्वेसन हो नि, यो अफिसरमै सोधेको क्वेसन। 34 नम्बर ल। And 35, the market value of all final goods and services produced within domestic territory of a country during a year is known as GDP at market price, GDP at factor cost, GDP at GNP market price, GNP factor cost. के भयो? GDP at market price. The money value of all final goods and services produced in domestic territory of a country during a year plus NFI is called. Which one is correct answer? 36. ल, GNP market price होइन त, यो पनि ठिक छ। कसैले हेर्नै नभ्याउने गरी एन्सर त आएको छैन नि। 37. Real and nominal income is calculated respectively at. Real and nominal income is calculated respectively at. Real भन्ने बित्तिकै कन्स्ट्यान्ट खोज्नु पर्यो, सुरु कन्स्ट्यान्ट खोज्नु पर्यो, त्यस पछाडि यो भनेको के भयो? Constant and current price. Option B is correct answer. ल ठिक छ। त्यसरी question number 38. The sum of all kinds of income received by individual from all sources is called. Sum of all kind of income received by individuals from all sources is called personal income, private income, personal disposable income, none of the above. Personal income भयो नि त। अनि पर्सनल डिस्पोजेबल इन्कम भन्ने चाहिँ के हुन्छ? पर्सनल इन्कमबाट के घटाउने? डाइरेक्ट ट्याक्स, अघि आएको थियो होइन त। After deducting direct tax, personal income becomes personal disposable income है। अनि पर्सनल डिस्पोजेबल इन्कमबाट कन्जप्सन घटायो भने पर्सनल सेभिङ होइन त, personal saving. Yes. 38. When does Nepal start to estimate gross domestic product? कहिलेदेखि हो स्टार्ट गरे, कहिले हो? 61-62। अनि रेगुलरली पब्लिस गर्न थाल्यो कहिलेदेखि हो? 64-65। ओके, यसको चाहिँ यो भनेको स्टार्ट गरेको नेपालमा, त्यसपछि रेगुलरली पब्लिस गर्न थालेको 64-65 देखि। यो भनेको चाहिँ रेगुलरली प्रोभिन्स वाइज त ठ्याक्कै कहिलेदेखि हो भन्दा है, त्यस चाहिँ सोध्न सक्छ है त। ल त्यो चाहिँ डाटा क्लासमा गराइदिन्छु पक्नु है, कहिले हो त प्रोभिन्स वाइज हो, त्यस्तो चाहिँ सोधिदिन्छ। यो त नर्मल भइहाल्यो। प्रोभिन्स वाइज सोध्दैन, 74-75 हो जस्तो लाग्छ मलाई पनि, एकचोटि हेर्नुपर्छ है ठ्याक्कै डाटा। नेपाली डेट ट्रान्सलेट गर्नु न, 61 62 एडीको कति हुन्छ यो? 50, 2030-32 सालतिर हुन्छ कि 30 भन्दा 2030 भन्दा अगाडि हुन्छ होला डेट हेर्दाखेरि चाहिँ ठ्याक्कै। ओके, अफिसियली युएनडिपीले पब्लिस गरेको एसडिआई, त्यसलाई डेभलप गर्ने काम चाहिँ सलमान के भन्छ यो पाकिस्तान एकजना इकोनोमिस्ट छन्। ल अब यता हेर्नु त, who prepares national account estimates? अहिले आउँछ ल, सिबिएसको सबै आउँछ, के भन्छ सिबिएस भन्दैछ, एसडिआईको सबै आउँछ, नेसनल अकाउन्ट जहिले पनि सिबिएस है। अब त्यस पछाडि अब यहाँनिर मिनिस्ट्री अफ फाइनेन्स केसँग रिलेटेड छ भन्नु त? एमओएफ केसँग रिलेटेड छ? MOF is related to budget or fiscal policy, budgetary policy or fiscal policy. अनि त्यस पछाडि यो नेपाल राष्ट्र ब्याङ्क केसँग रिलेटेड छ? Monetary policy. National planning commission केसँग related छ? National planning commission, development planning. सबै संस्थाको केही न केही काम छ यहाँनिर, त्यसैले राखेको यो सबै। Okay, development planning. अनि प्रोजेक्ट ब्याङ्क कुन संस्थासँग रिलेटेड छ? प्रोजेक्ट ब्याङ्क भन्ने अवधारणा कुन संस्थासँग रिलेटेड छ? सबै सिबिएस। नेसनल अकाउन्टको डाटा चाहिँ सिबिएसले हो, सबै सिबिएसले होइन, नेसनल अकाउन्टको डाटा सिबिएसले। जस्तै इन्फ्लेसनहरू, मोनिटरीका कुराहरू सबै कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कले गर्छ है। ओके, प्रोजेक्ट ब्याङ्कको अवधारणा केसँग सम्बन्धित छ भने National Planning Commission, National Planning Commission project ब्याङ्कको अवधारणा। ल 41, net exports are negative होइन, नेट एक्सपोर्ट्स are negative होइन, इम्पोर्ट ग्रेटर देन एक्सपोर्ट होला होइन। प्रोजेक्ट ब्याङ्क भने के बुझ्नुहुन्छ? पैसा जम्मा गर्ने ठाउँ। प्रोजेक्ट ब्याङ्क भने प्रोजेक्टहरू जम्मा गर्ने ठाउँ। अनि त्यही अनुसार बजेटमा, प्लानमा कुन प्रोजेक्ट हाल्ने छनौट गर्नुपर्छ। आइडिया ब्याङ्क भने आइडिया जम्मा गर्ने ठाउँ, प्रोजेक्ट ब्याङ्क भने प्रोजेक्टहरूको बारेमा कलेक्सन गर्ने ठाउँ। देशभरिका प्रोजेक्टहरू कहाँ के छन् भनेर खोज तलास गर्दै प्रोजेक्टहरू जम्मा गर्ने ठाउँ भनेको प्रोजेक्टहरूको बारेमा रेकर्ड राख्ने ठाउँ प्रोजेक्ट ब्याङ्क। डेभलपमेन्ट प्लानिङ छ र हाम्रो फर्स्ट पेपरलाई पढ्नुपर्ने छैन होला। 42, improvement in living standard of a country is best reflected by an increase in GNP constant price, per capita income at constant price, per capita income at current price, GNP at current price. कुन हो भन्नु त? 42 को per capita income at constant price भने बी हो, B, not C, it's B. Per capita income, real per capita income, constant price भने रियल हो नि त, त्यही भएर जहिले पनि रियल हेर्नुपर्छ है। ल ह्युमन डेभलपमेन्ट इन्डेक्स आयो है। HDI is composite index of health, literacy and per capita income, national income, size of population and general price level, national income, per capita income and per capita consumption, physical resources, monetary resources and population. उनको health, literacy and per capita income. Okay, ल which of the following results by dividing national income by the size of population? यो त बुझ्नुहुन्छ, पर क्यापिटा इन्कम भइहाल्यो नि, नेसनल इन्कमलाई साइज अफ पपुलेसन डिभाइड गर्दाखेरि per capita income very easy. अनि त्यसरी the standard of living in a country is represented by कुनले हो? नेसनल इन्कमले, अनइम्प्लोइमेन्ट रेटले, पर क्यापिटा इन्कमले, पोभर्टी रेटले, per capita income, not poverty rate, per capita income. A subsistence level भनेको बाँच्नको लागि नभए नहुने। पर क्यापिटा इन्कम प्रोडक्सन हुँदैमा, पर क्यापिटा इन्कमले प्रोडक्सन हुँदैमा लिभिङ स्ट्यान्डर्ड बढेको हुन्छ र विनोद चौधरीहरू 10 जना बढ्यो भने नेपालको जिडिपी त टन्नै बढिहाल्यो। के लाग्यो प्रोडक्सनमा? ए sorry, per capita income, ए सरी यो चाहिँ पर क्यापिटा प्रोडक्सन होइन कि पर क्यापिटा इन्कम। ल ठिक छ, धन्यवाद है। 45मा standard living in a country represented by per capita income. अनि the size of an economy is measured by, size of an economy is measured by nominal GDP. ल यो त तपाईँहरू अब आगो भइसक्नु, सबै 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 पहिला पढ्दाखेरिको कुराहरू छन् नि होइन। Economic growth is measured by considering change in real GDP. तपाईँहरू सबै पहिलाकै स्टुडेन्टहरू हो क्या? यहाँ आज फास्ट ट्र्याकवाला स्टुडेन्टहरू हुनुहुन्न? सबै रेगुलर क्लासवाला मात्र हुनुहुन्छ क्या आज? यो त सबै पहिला पढेको है। ए ल ठिक छ है, भनेपछि तपाईँहरू पनि आगो भइसक्नु भयो। डाटा म पर्सितिर गर्छु ल, मेरो अलिकति टाइम हुन्छ अनि डाटाहरू खोल्नुपर्छ एकचोटि सबै, त्यही भएर। Okay, inflation is situation characterized by, अस्तिकोले पनि धेरै काम गर्छ, 90% त्यही त हो, 90 भन्दा पनि धेरै त्यही हो। अलिअलि मैले तपाईँहरूलाई जिडिपीको स्ट्रक्चरहरू अलिकति त्यसमा थोरै एड गर्छु, नत्र अस्तिकै डाटाहरू लगभग सबै जसो। Okay, question number 48, inflation is situation characterized by too many people chasing for too few good, too many people chasing too little money, too few money chasing too many goods, too much money chasing too few goods. कुन चाहिँ भन्नु त? Option D is very good answer, correct answer. एक दिन क्लास गर्छु मैले। स्ट्यागफ्लेसन भने कसैले भन्नु त के होला? स्ट्यागफ्लेसन भने भन्नु त के हो?
नोट, मेरो नोटले कुन सेकेन्ड पेपर लागि फर्स्ट पेपरलाई भन्नुभएको? नोटले फर्स्ट पेपर कि सेकेन्ड पेपर? मैले नोट भने यो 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 फाइलहरू भन्नुभएको? ए, मजाले पुग्छ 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 पुग्छ। यस्तै यस्तै क्वेसन त आउने। स्ट्यागफ्लेसन भनेको अनइम्प्लोइमेन्ट पनि बढिराखेको छ, त्यस पछाडि अनइम्प्लोइमेन्ट पनि बढिराखेको छ, अरू के पनि बढ्नु पर्यो सँगसँगै? इन्फ्लेसन पनि बढ्नु पर्यो। नर्मली के भन्छ हामीले, इन्फ्लेसन र इकोनोमिक ग्रोथ होइन, स्लो इकोनोमिक ग्रोथ भने अनइम्प्लोइमेन्ट बढेको भन्नु पर्यो। अनइम्प्लोइमेन्ट र इन्फ्लेसन एकैचोटि बढ्दैछ भने त्यसलाई स्ट्यागफ्लेसन भन्छ। डिसइन्फ्लेसन भनेको के हो थाहा छ? Too much money chasing too few goods. Inflation भनेको थोरै सामान किन्न धेरै पैसा लगेको। तपाईँले यस्तो कुरो नबिर्से बिर्सेर हुन्छ त भने हैट। एक कप चिया किन्न एक गाडी पैसा लगेर गयौँ, त्यो भने इन्फ्लेसन धेरै होइन त। डिफ्लेसन चाहिँ अपोजिट अफ इन्फ्लेसन हो। डिफ्लेसन भने अपोजिट अफ इन्फ्लेसन। डिसइन्फ्लेसन, यो वर्डै सुन्नु भएको छ नि क्या? डिसइन्फ्लेसन यो भनेको डिक्रिजिङ प्रेसर अफ इन्फ्लेसन। हिजोसम्म 20%को इन्फ्लेसन थियो, आज घटेर 16 भयो। ओ, slowing down of rate of inflation, very good. Deflation भन्यो भने फेरि डिफ्लेसन भने चाहिँ अपोजिट अफ इन्फ्लेसन भने चाहिँ यो continuous fall in price level हो। डिसइन्फ्लेसन भनेको इन्फ्लेसन घट्दै जानु, त्यसलाई डिसइन्फ्लेसन भन्छ। पाकिस्तानमा त इन्फ्लेसन एकदमै खतरा हुँदैछ नि त। पाकिस्तानको इकोनोमी नै एकदमै हाइली रिस्की छ अहिले। फरेन करेन्सी रिजर्भ एकदमै घटिसक्यो। ओके, स्ट्यागफ्लेसन, ल ठिक छ। स्ट्यागफ्लेसन भनेको simultaneous increase in inflation and unemployment. अनि अन्डर इम्प्लोइमेन्ट भनेको के हो भन्नु त? अन्डर इम्प्लोइमेन्ट भनेको के हो? खै रेकर्डेड छ जस्तो त लाग्छ, यो रेकर्डै भएछ नि क्या आज? ए छ होला सायद। ल ओके, अन्डर इम्प्लोइमेन्ट भनेको के हो भन्नु त? अन्डर इम्प्लोइमेन्ट हो, एक्ज्याक्टली, जबमा भएर नभएको जस्तो होइन, engaging in inferior job, engaging in होइन होइन, अन्डर इम्प्लोइमेन्ट भने चाहिँ engaging with inferior job, inferior job, जबमा भएर नभएको जस्तो होइन त। इक्जाम्पल के दिनु? इक्जाम्पल आफैले यसो सोच्नु न, यो त बुझ्नुहुन्छ नि नर्मल्ली। मैले गरेर काम अन्डर इम्प्लोइड हो कि ठिकै हो जस्तो लाग्छ भन्नु त? ओभर इम्प्लोइमेन्ट त हुँदैन। पार्ट टाइम जब जस्तो बुझ्नु नभयो, ठिकै छ। तपाईँको स्किल एबिलिटी हाई छ तर त्योभन्दा लो लेभलको जबमा तपाईँ इङ्गेज हुनुहुन्छ भन्नु भने त्यसलाई चाहिँ के भन्छौँ? अन्डर इम्प्लोइमेन्ट भन्छ है। अब यो it depends है, कहाँ जानुभयो बलदीप राई? It depends होइन त? It depends.
ल, अब त्यस पछाडि भोलिन्टरी अनइम्प्लोइमेन्ट भने भन्नु त। भोलिन्टरी अनइम्प्लोइमेन्ट, ल यो भन्नु त, भोलिन्टरी अनइम्प्लोइमेन्ट भने के हो भन्नु त? Voluntary unemployment, unemployed at own interest. ए, यस्तो जाबो पैसामा कसले काम गर्छ र, म त खत्रै मान्छे हो नि, मलाई त राष्ट्र ब्याङ्क लगे मात्रै जान्छु, अरू ब्याङ्कमा त म जान्न हो भनेर बसिराख्नु भएको छ। Unwillingness to do available job होइन त, म त कि त राष्ट्र ब्याङ्क जाने, अरू ब्याङ्कमा त म त जान्न हो भनेर बसिराख्नु भएको छ। नाम निस्केर पनि म त जान्न, इन्टरभ्यू सिन्टरभ्यू कसले दिन्छ र भनेर जान्न भन्नुभयो भने त्यो चाहिँ के भयो होइन? त्यो चाहिँ के भयो? भोलिन्टरी अनइम्प्लोइमेन्ट। त्यस पछाडि इनभोलिन्टरी अनइम्प्लोइमेन्ट भनेको चाहिँ individuals are looking for job, they are physically, mentally able to work, they are willing to work at existing wage rate but not getting job. त्यो भने चाहिँ के हो? इनभोलिन्टरी अनइम्प्लोइमेन्ट। इकोनोमिक्समा अनइम्प्लोइमेन्ट भनेको कुन चाहिँ अनइम्प्लोइमेन्ट हो त? त्यसो भए इनभोलिन्टरी अनइम्प्लोइमेन्टको कुरा गर्छौँ हामी है। अनि हामीले इकोनोमिक्समा भोलिन्टरी अनइम्प्लोइमेन्टलाई इम्प्लोइड छ र मानिदिन्छौँ। Physically able, mentally able, existing wage रेटमा काम गर्न पनि रेडी तर काम नपाएको, त्यसलाई के भन्छौँ? इनभोलिन्टरी अनइम्प्लोइमेन्ट। हामी जस्तै नभन्नु न, तपाईँहरू त पढ्दै हुनुहुन्छ त, तपाईँहरूलाई बेरोजगार भन्न पाइएन क्या। पढी पनि सकेको, मास्टर्स पनि गरिसकेको, फिजिकली पनि हट्टाकट्टा छ काम गर्न सक्ने, मेन्टली पनि ठिक छ, ऊ अहिलेको चलन चल्तीको बजार मूल्यमा काम गर्न पनि रेडी छ, काम पनि खोजिरहेको छ, तै पनि काम पाउँदैन, त्यसलाई चाहिँ बेरोजगार भन्न पाइयो। हो, नेपालमा धेरै जसो चाहिँ त्यस्तै हो, अब इनभोलिन्टरी। अब त्यसको कति कति क्वालिफिकेसनलाई मान्ने हो भन्ने त छैन। ल, म अगाडि बढेँ। ल ल, यो बुझ्नु भने यसो सानो सानो टर्महरू कहिलेकाहीँ आइदिन सक्छ। ल, अर्को ट्रान्सफर इन्कम भनेको unilateral income, earned income, income has been taken away from one person and given over to another, income that is not produced by any productive process. Unearned income त होइन नि त। Option D is correct answer. Yes, option D. Student भनेको चाहिँ अनइम्प्लोइमेन्ट भन्दा पनि स्टुडेन्टहरू वर्क इन के भन्छ ह्युमन रिसोर्स बन्ने कन्टेक्स्टमा हुन्छ, त्यसैले हामीलाई इम्प्लोइड छ र मानिदिन्छ क्लासिकल इकोनोमिस्टहरूले। इम्प्लोइमेन्ट भने के हो भन्नुभएको? इम्प्लोइमेन्ट भने काम गरिरहेको मान्छे, काम गरिराखेको income has been taken away from one person and given to another person, यो त होइन नि त। एकजनाबाट इन्कम भने त ट्याक्सको तर्फबाट लगेको हो नि त। जस्तो सरकारले मबाट ट्याक्स उठायो अनि भत्ता दियो भने त्यो त इन्कम एउटा एकजनाबाट लग्यो अर्कोजनालाई दिनु भने त ट्याक्स हो नि त। बुझ्नुभयो? सी अप्सन किन होइन भन्ने बुझ्नुभयो? ल, अब 50, term macro economics was used by कसले हो? सामुलसनले हो र भने? राग्नर, राग्नर, राग्नर। ल, 51, supply creates its own demand. This statement is related to Say's law of market पढ्दै हुनुहुन्छ होला नि त ब्याचलरतिर। हो, नोबेल प्राइज पनि राग्नर फ्रिसले नै हो पहिलो। सेज ल अफ मार्केट होइन, supply creates its own demand. Okay, demand for money according to Keynes is for, यो पनि पढ्दै हुनुहुन्छ होला नि, डिमान्ड फर मनी पनि पढ्नुभयो होला होइन? कतिजना ब्याचलर सेकेन्ड इयरमा हुनुहुन्छ होला नि त। कसले चाहिँ JM Keynes? Supply creates own demand JM Keynes. के चाहिँ जेएम किन्स भन्नुभयो? कसले जोन मेनार्ड किन्स भन्नुहुन्छ?
निलिमाजीले के चाहिँ जोन मेनार्ड किन्स भन्नुभयो भन्नु त? तिनवटा मोटिभ, यो सुरुमा ट्रान्जेक्सन हो, त्यस पछाडि प्रिकसन हो, अनि speculative. So all of the above है। ल, तपाईँहरूलाई चेक गर्छु ल, बिबिएस सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ कि पढिसक्नु भयो? म्याक्रो युज कहाँ हुनु? म्याक्रो टर्म म्याक्रो कसले युज गरेको? जोन मेनार्ड किन्सले हो र म्याक्रो युज गरेको? है, त्यसो नभन्नु न हौ। म्याक्रो इकोनोमिक्स डेभलप गरेको चाहिँ कसले हो? जोन मेनार्ड किन्सले हो। त्यही त म त्यही कन्सेप्ट आउन खोजेको। तपाईँ मनी डिमान्ड भने के हो भन्नु त कसैले? मनी डिमान्ड भने के हो भन्नु त? What is money demand? म बजारमा गएर दुध दही किने जस्तो पैसा दिनुहोस् भने हो मनी डिमान्ड भने? What is money demand? Nepali translate नगर्नु न। मुद्राको माग भन्ने चाहिँ के हो भन्नु त? सर्टेज अफ लिक्विड कहाँ मनी डिमान्ड हुनु? तपाईँले इन्कम कमाउनुहुन्छ, यो सुन्नु ल, तपाईँहरूले पढ्नु भएको छैन होला धेरैजनाले। अब कसैले ब्याचलर सकाउनु भएको छ भने पढ्नु भयो होला, नत्र ब्याचलरमा पढ्दै हुनुहुन्छ होला। अब कसरी पढ्दै हुनुहुन्छ, कहाँ पढ्दै हुनुहुन्छ, I don't know. Money demand भने चाहिँ के हो भन्दा डिफ्रेन्सिएट गरे कसले भने फेरि राग्नर फ्रिचले माइक्रो म्याक्रो इकोनोमिक्सलाई एज अ टर्म इन्ट्रोड्युस गरेको हो। त्यत्रो भनेको त मैले पढाएको कामै लाउनु भएन नि। मनी डिमान्ड भनेको विलिङनेस अफ इन्डिभिजुअल अथवा तपाईँले इन्कम कमाउनु भएको छ, तपाईँले कमाउनु भएको इन्कम मध्येबाट क्यासको फर्ममा पैसा राख्न सक्ने, राख्न खोज्ने चाहना, राख्ने इच्छालाई मनीको डिमान्ड भन्छौँ। तपाईँले महिनाको 1 लाख कमाउनु भयो राष्ट्र ब्याङ्कमा जागिर खाइसके पछाडि, होइन, सबैजनाले भने है, एक एक लाख कमाउनु भयो, एकै लाख क्यासको फर्ममा राख्नुहुन्छ, कतै इन्भेस्ट गर्नुहुन्छ, सेभिङ गर्नुहुन्छ, सर्टेन क्यासको फर्ममा राख्नुहुन्छ, अरू बाँकी पैसा कतै लगानी गर्नुहुन्छ, कतै तपाईँहरूले सेभिङ गर्नुहुन्छ अथवा केही किन्नुहुन्छ, होइन त? हो, कति अमाउन्ट क्यासको फर्ममा राख्नुहुन्छ मनी डिमान्ड भन्छ। So willingness to hold certain amount of or certain fraction of money in the form of cash है। अनि त्यो भने चाहिँ के हो भन्दा, त्यो भने पहिला सुन्नु न हौ एकताजी, त्यो भने चाहिँ मनी डिमान्ड हो। किन्सले के भन्छन् त भन्दा मनी डिमान्ड तिनवटा उद्देश्यका लागि गर्छ इन्डिभिजुअलले भन्छ। एउटा ट्रान्जेक्सनको लागि, दैनिक खर्चका लागि मनी डिमान्ड गर्छ, त्यसलाई ट्रान्जेक्सन मोटिभ भन्छ। अर्को प्रिकसन भनेको भोलि पर्सि केही भइहाल्यो भने भनेर त्यसका लागि पैसा हामी राखिराख्छौँ अरे कि थोरै, त्यो भने प्रिकसनरी मोटिभ भयो। अर्को स्पेकुलेटिभ मोटिभ भनेको बोन्ड मार्केटमा इन्भेस्ट गर्नको लागि भनेर पैसा राखेको छ भने त्यसलाई स्पेकुलेटिभ मोटिभ भन्छ। नर्मली के हो भन्दा बोन्ड मार्केटमा लगानी गर्ने, ब्याजदर चेन्ज हुँदाखेरि त्यहाँबाट चाहिँ विन्डफल गेन हासिल गर्ने र हाम्रो वेल्थ पोजिसन बढाउने उद्देश्यले स्पेकुलेटिभ डिमान्ड गर्छ। त मान्छेले चाहिँ स्पेकुलेसनको लागि यदि पैसा राख्दैछ भने ओन्ली बोन्ड मार्केट, यस उसले बोन्ड मार्केट मात्रै भन्छ किन्सले। यो मैले भने होइन, किन्सले भनेको र तपाईँहरूलाई बुझाइदिएको हो मैले है। अनि यो प्रिकसन र ट्रान्जेक्सन चाहिँ इन्कमले पोजिटिभली अफेक्टेड गर्छ भन्छ। प्रिकसन र ट्रान्जेक्सन भनेको इन्कमका पोजिटिभ फङ्सन हुनु भन्छ। तपाईँ हाम्रो इन्कम धेरै छ भने ट्रान्जेक्सन डिमान्ड पनि धेरै हुन्छ, प्रिकसन डिमान्ड पनि धेरै हुन्छ। तर यो स्पेकुलेसन भन्ने चाहिँ इन्ट्रेस्ट रेटसँग इन्भर्स रिलेटेड हुन्छ, ब्याज दरले यसलाई चाहिँ नेगेटिभली इम्प्याक्ट पर्छ भन्ने हो। सो यसरी कुनै पनि इकोनोमीको टोटल डिमान्ड फर मनी हामीले निकाल्नु पर्यो भने यो तिनवटै डिमान्ड फर मनीलाई हामीले जोड्नुपर्छ भन्छ है। ल बुझ्नुभयो होइन? होल्डिङ भनेको, होल्डिङ कि होर्डिङ? होर्डिङ भने चाहिँ लुकाएर राख्नु, होर्डिङ भनेको यत्तिकै होल्ड गर्नु, कहीँ केही युज नगरेर। जस्तो क्यास होल्डिङ भनेको घरमा क्यास राखिराख्नु भएको छ, तपाईँले सामान होल्डिङ गर्नुभएको छ भने गोडाउनमा सामान छ, कस्टमर आउँदा छैन भन्नुहुन्छ, त्यो चाहिँ ब्ल्याक मार्केटिङ भयो फेरि माइक्रोतिर जाँदाखेरि होइन। यता म्याक्रोतिर होर्डिङ भनेको चाहिँ डिसहोल्डिङ र होर्डिङ भन्छौँ नि होइन। पैसा ब्याङ्कबाट ल्याउनु भयो, घरमा राख्नुभयो, कहीँ खर्च गर्नुभएको छ भने त्यो चाहिँ होल्डिङ भयो। बुझ्नुभयो? सेम हुँदैन। मनी डिमान्डको एउटा सोर्स चाहिँ होला अब त होल्डिङको लागि भनेर नियो क्लासिकल थ्योरीको कुरा गर्नुभयो, इन्ट्रेस्ट रेटको थ्योरीको कुरा गर्नुभयो।
होर्डिङ र डिसहोर्डिङ भन्ने त्यहाँनिर छ नि होइन। डिसहोर्डिङ भने सप्लाई अफ लोनेबल फन्ड हो, होर्डिङ भनेको डिमान्ड फर लोनेबल फन्ड। होर्डिङको लागि गर्छौँ कहिलेकाहीँ। त्यो भने के हो भन्दा ब्याजदर थोरै छ ब्याङ्कमा, 1% पैसा पाएछ भने लिएर आउने, घरमा राखिराख्ने के, पैसा छ भनेर शानले देखाउने, अनि मेरो त हेर्न साथी आज त मसँग पैसा यति धेरै छ नि भन्ने के, त्यस्तो खालको। अनि मलाई 7:30सम्म क्लास दिएको हो, तपाईँहरू जाने हो जानु नि त, कहाँ अनि 7:12मा कम्प्युटर क्लास भनेर हुन्छ त। मेक चोइस हो, स्क्वारसिटी भनेको make choice, must make choice. ल अब 53मा आउँ है। 53, HDI is aggregate measure of progress in which three dimensions के के हो? एग्रिकल्चर, इन्डस्ट्री, सर्भिस हो कि हाइट वेट कलर हो कि फुड सेक्युरिटी, इम्प्लोइमेन्ट, इन्कम हो कि हेल्थ एजुकेसन इन्कम हो? हेल्थ एजुकेसन है। The difference between GDP, GNP and NP cost to what? Depreciation होइन त। डाइमेन्सन भने आयाम, हजुर हो एकदम। 55, which curve shows the inverse relationship between unemployment? अघि आइसकेको रहेछ, यो फिलिप्स कर्भ भयो। IS कर्भले के देखाउँछ? आइएसएलएम पढ्नुभयो, बिबिएसतिर पढ्दै हुनुहुन्छ, कोही बिबिएतिर हुनुहुन्छ भने आइएसएलएम पढ्नु होला नि होइन। आइएसले के देखाउँछ? इन्डिफरेन्स कर्भले के देखाउँछ? ल यो पनि यसो सम्झिराख्नु, इन्डिफरेन्स कर्भले इक्वल सेटिस्फ्याक्सन देखाउँछ होइन। Indifference curve shows equal satisfaction of the consumer. IS curve shows inverse relationship between income and employment, sorry, income, interest rate and income, where product market is in the state of equilibrium. IS curve shows product market equilibrium. IS curve shows inverse relationship between level of income and rate of interest, and thereby product market equilibrium. Okay, ल ठिक छ। The functional relationship between income and consumption expenditure is shown by कसले हो? Keynesian psychological law of consumption. तिनवटा प्रपोजिसन हुन्छ नि त, हामीले पढ्यौँ होला। Full employment is situation where there is no voluntary unemployment, there is voluntary unemployment, there is involuntary unemployment, there is no involuntary unemployment, there is voluntary unemployment. त्यसलाई नेचुरल रेट अफ अनइम्प्लोइमेन्ट पनि भन्छ, त्यसलाई नेचुरल रेट अफ अनइम्प्लोइमेन्ट पनि भन्छ। फुल इम्प्लोइमेन्ट भनेको नेचुरल रेट अफ अनइम्प्लोइमेन्ट भएको है। The book which is the centerpiece of the study of macroeconomics was written by कसले हो? बाउमनले हो, जोन मेनार्ड किन्सले है। कुन चाहिँ उस्तै देख्नु, उस्तै छैन नि। No voluntary unemployment, there is voluntary unemployment, there is involuntary, there is no involuntary, फरक छ त हौ। बोर्ड इक्जाममा पो त्यस्तो देखिन्छ त, यहाँ त्यस्तो देखिन नआउने। Who releases human development report? कसले हो भन्दा एसडिआई रिपोर्ट युनाइटेड नेसनले हो होइन। युएनडिपी छ भने युएनडिपी राख्ने, नत्र युनाइटेड नेसन है। ल ठिक छ। Who invented human development index? Paul Krugman, Mahbub ul Haq, यो उल है, उल, युएल उल हो, यी पाकिस्तानका इकोनोमिस्ट महबूब उल हक, पछि अमर्त्य सेन पनि जोडे यिनैसँग। अनि 1990बाट चाहिँ युएनडिपीले ह्युमन डेभलपमेन्ट इन्डेक्स कन्स्ट्रक्ट गर्दै यसलाई चाहिँ पब्लिस गर्छ। One of the problems in calculate national income in Nepal is 61को भनिहाल्नु त ल। इन्फ्लेसन होइन, स्ट्रक्चरल भने फरक हो नि हौ। स्ट्रक्चरल भनेको स्ट्रक्चर चेन्ज हुँदाखेरि, जस्तो हिजोसम्म केही पनि प्रविधि युज हुन्थेन, आज प्रविधि सबै युज हो, प्रविधि चलाउन नजान्ने मान्छे बेरोजगार हुनु परेन। When there is change in structure of economy, structure of organization, then some individuals, because of mismatch between required skill and existing skill, non-monetized consumption है। अनि त्यस पछाडि human development index comprises literacy rate, life expectancy at birth and what? अरू के हो भन्नु त? 62को GNI per head at real purchasing power, GDP per head in US dollar. यो GNI per head at real purchasing power है। GNI per head हो नि, GNI per capita.
अनि national income ignores salary of employees, sale of a firm, exports of IT sector output, exports of IT sector output, sale of land. 63 मा कुन हो भन्नु त? National income ignores salary of employees, sales of a firm, exports of IT sector output, sale of land. कुन चाहिँ भन्नु त? Option D. The GDP deflator is used to measure inflation in a country, measure relative reduction in GDP growth rate of a country, compare the GDP of a country versus other country of the world, estimate the purchasing power of citizen. यो भनेको मेजर अफ इन्फ्लेसन। यो पनि मैले पढाएँ होइन, डिफ्लेटर पनि पढाएँ होइन त? Most appropriate measure of country's economic growth is its national इन्कममा के चाहिँ इग्नोर गरिन्छ भने नि, जग्गा जमिन बेचेको कुरा नेसनल इन्कममा पर्छ त भने पर्दैन नि त। जिडिपी। ओके, त्यस पछाडि के भन्नुभयो? बुझ्नु भएन? कुन चाहिँ बुझ्नु भएन? कहाँ पुगेको थिएँ? मार्केट प्राइसमा सेल गर्दैन, मार्केट प्राइस आएन सेल भन्दाखेरि मार्केट प्राइस आयो होइन र? 66. Okay, which of the following indicators is not used to measure HDI? PDF file पछि पठाउँछु मैले। 66 को भन्नुहोस् छिटो। भ्याक्सिनेसन होइन त? पर्चेसिङ पावर हुन्छ, ग्रस इनरोलमेन्ट हुन्छ, लाइफ एक्सपेक्टेन्सी हुन्छ। यो भने पर क्यापिटा जिएनआईले हो, gross purchasing power per capita GNI, gross enrollment भनेको स्कुलको कुरा छ, mean year of school and expected year of school होइन। लाइफ एक्सपेक्टेन्सी एट बर्थ भइहाल्यो, भ्याक्सिनेसन चाहिँ भएन। अर्को, consider the following statements and choose the correct answer. अब the concept of human development index has been used by United Nation Development Programme to publish the HDI report annually. This report provides rank-wise list of all member countries according to level of human development. Only statement one is correct. दुइटै करेक्ट छ होइन? क्वेसन बुझ्नु पर्यो। 68. The concept HDI was introduced in 1990. अनि countries are group based on HDI. Annually निकाल्छ, एनुअली निकाल्छ नि। कतिवटा? चारवटा क्याटेगोरी है त, very high, high, medium, low human development. यसको लागि चाहिँ अब यहीँनिर छ। What is the score for countries in the Human Development Index that comes in very high group? In the Human Development Index है, in the Human Development Index. कुनमा पर्छन्? भेरी हाई ग्रुप भनेको कुनमा पर्छन्? 0.9 भन्दा बढी होइन त, कि 7 भन्दा बढी कुन हो भन्नु त? 70 नम्बर। ल एकचोटि यो हेर्नु ल, चारवटा क्याटेगोरी छ, चारवटा क्याटेगोरी छ। त्यो अहिले वेबसाइट खोलेर देखाइदिउँ तपाईँहरूलाई यसको। 70 नम्बर कति हो भन्नुहोस्, कोही बी भन्नुहुन्छ, कोही कति भन्नुहुन्छ, ल भनिहाल्नुहोस्। Option C is correct answer. Option C is correct answer. 8 भन्दा माथि हो नि, कहाँ 9 हो? ल, countries with a high level of human development do invest in industrial sector, social sector, research and development, human sector. कुन चाहिँ होला 71 को? Social sector, yes, social sector, social sector, education, health, यो सबै सोसियल सेक्टरभित्र पर्छ कि। अनि value of national income adjusted for inflation is called एकैछिन ल, चारवटाको म लास्टमा जाँदा जाँदै भनिदिउँला है।
उसबाटै देखाइदिनु, म वेबसाइटबाट तपाईँहरूलाई कसरी हेर्ने भन्ने सिकाउँला म। ल, 72, तपाईँहरूले त नेपालको बारेमा पनि हेर्नुपर्छ कि नेपालको सबभन्दा पहिला कहिले आयो डेटा, कति थियो, पहिलो नेपालको एचडिआई कति हो भन्दैला होइन, त्यसमा लाइफ एक्सपेक्टेन्सी के कति सबै जान्नुपर्छ। 72को कुन चाहिँ हो? The value of national income adjusted for inflation is called real national income होइन त? 72को बी होला नि, जहिले पनि रियल भन्ने इन्फ्लेसन एडजस्ट गऱ्यो भने रियल बन्छ नि होइन र? 73, अब सक्यो होला क्वेसन नै। Which of the following is added to national income while calculating personal income? ल, यो पर्सनल इन्कम निकाल्दा कुन कुरा जोडिन्छ नेसनल इन्कममा, कुन कुरा घटाइन्छ? Transfer payment to individuals, social security contributions, corporate tax. यो पछाडि यो तलका तिनटै घटाइन्छ, यो मात्रै जोडिन्छ। यो जोडिन्छ, तलका यो तिनटै घटाउने हो है, तलका तिनटै घटाउने हो। अनि which of the following is correct? Human Development Index is published by UNDP. Human Index is composite of life expectancy, education and per capita income. HDI is geometric mean of normalized index of each of the three dimension. यो सबै सही छ, त्यही भएर all of the above is correct answer. 74 को डी। अनि अब last question for today's class, that is 75, ठ्याक्कै टाइम पनि भयो। What is the relationship between aggregate demand employment level? के हुन्छ भन्दा एग्रिगेट डिमान्ड बढ्दा इम्प्लोइमेन्ट के हुन्छ? नेगेटिभ हुन्छ कि पोजिटिभ हुन्छ? अप्सन बी पोजिटिभ हुन्छ है। ओके, ल एकचोटि म तपाईँहरूलाई ह्युमन डेभलपमेन्ट इन्डेक्समा लान्छु। ल, गोसेन्सको फर्स्ट ल भने law of diminishing marginal utility, second law भने ल अफ सब्स्टिट्युसन। 75 के थियो र क्वेसन? डिसइन्भेस्टमेन्ट भने इन्भेस्टमेन्ट विथड्र गर्नु। तपाईँले कता लगानी गर्नुभएको थियो त्योभन्दा बेटर चाहिँ ब्याङ्कमा पैसा राख्दा ठिक लाग्छ भने चाहिँ त्योभन्दा बेटर ब्याङ्कमा पैसा राख्दा तपाईँलाई बढी फाइदा हुन्छ भने त्यो इन्भेस्टमेन्ट छोडेर पैसा ल्याएर ब्याङ्कमा राख्नुहुन्छ, that is disinvestment. ल एकचोटि हेर्नु त, ह्युमन यो यता यो युएनडिपीको ह्युमन डेभलपमेन्ट रिपोर्ट भनेर यसरी खोज्नुहोस् होइन। यसमा चाहिँ यो डेटा सेन्टर भनेर आउँछ, ह्युमन डेभलपमेन्ट इन्डेक्स भनेर यसरी यहाँ हेर्ने। यसमा सबै तपाईँहरूका धेरै कुराहरू हुन्छन् है। जस्तो ह्युमन डेभलपमेन्ट इन्डेक्स यहाँ छ, त्यसको बारेमा के हो त भन्ने कुरा यहाँ भिडियो पनि छ। What does HDI measure, के मेजर गर्छ भनेर एउटा भिडियो पनि छ। एचडिआईको यी हेर्नु त, 0.550 भन्दा कम छ भने लो, 550 to 0.699 medium, अनि 7 to 799 high, very high भनेको 8 भन्दा माथि। देख्नुभयो यहाँनिर भएको देख्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ है। ओके, अनि त्यस पछाडि अरू तपाईँहरूले जान्नुपर्ने भनेको यसमा टप 5 कन्ट्री को को छन्, लोएस्ट कन्ट्री को को छन् भनेर हेर्नु पर्यो है। यो वर्ल्डको यहाँ दिएको छ, सबै यसरी दिएको छ है। यहाँ हाम्रो देशको टोटल हामीले हेर्न पाइयो। अब जस्तो यहाँ डेटा सेन्टर छ नि, यहाँ गएर कन्ट्री इनसाइड भनेर कन्ट्रीहरूको हेर्न सक्नुहुन्छ तपाईँहरूले है। जस्तो कन्ट्री इनसाइड भनेर इच एन्ड एभ्री कन्ट्रीको देखाउँछ कि। जस्तो यहाँनिर ए टु जेड, अब जस्तो कुनै एउटा कन्ट्री यहाँबाट फाइन्ड गर्न पाइयो कुन हेर्ने भनेर यसरी रिजन हेर्दा जस्तो एसियन मात्रै हेर्नु पर्यो, यहाँबाट हेर्नु पाइयो। यो साउथ एसिया, साउथ एसिया हेर्नु भने साउथ एसियन कन्ट्री मात्रै आउँछ यी। यसरी हेर्नु त साउथ एसियन कन्ट्री मात्रै आयो, यिनीहरूको के छ अवस्था भनेर। अहिलेको ऱ्याङ्किङ यो हाम्रो नेपालको हेर्नु त कता छ यी 0.602, 143। अब नेपालमा क्लिक गर्नु भने सबै नेपालको बारेमा डिटेल देखाउँछ है। अब यो नेपालको बारेमा हेर्नु त यहाँ सबै आउँछ यी। 0.602 मिडियममा छौँ हामी, साउथ एसियन रिजनमा पर्ने रहेछ। अनि हाम्रो 1990मा कति थियो भन्ने कुरा यसरी 1990मा हाम्रो कति रहेछ एचडिआईको भ्याल्यु 19, सबभन्दा पहिला 0.399 हाम्रो 1990मा। त्यो बेला लाइफ एक्सपेक्टेन्सी हाम्रो 54.8 इयर्स थियो, expected year of schooling 7.5 थियो, अनि mean year of schooling 2.3 years थियो, gross national per capita income चाहिँ 1567 थियो। अहिले हुँदै हुँदै कति पुग्यौँ हामी 2020 हेर्दाखेरि हेर्नु त 69.2, त्यस पछाडि 12.9, 5.1 यसरी हेर्न पाइयो। यो हाम्रो अहिलेको लेटेस्ट भने यो होइन त 0.602 यसरी हेर्न पाइयो। ल कति टाइम्सले बढ्यो। अनि अझ धेरै हेर्न मन लाग्यो भने यहाँबाट हेर्नुहोस्, यसरी हेर्नु पर्यो सबै यहाँ। यहाँबाट हेर्नु ल यो कुराहरू। ल यसो सम्झिराख्नु, टप 5 कन्ट्री को छन्, पोरेस्ट 5 कन्ट्री को छन्, के छन्, यो सबै यसो सर हेर्नु है। ल अरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, नेपाल र वर्ल्डको कम्पेयर गर्दा हेर्नु त, अहिलेको विश्वको र नेपालको कम्पेयर गर्दाखेरि के छ भन्ने कुरा अन एन एभरेजमा यहाँ 1990मा के छ यसरी हेर्न पाइयो। ल सबै यसरी इच एन्ड एभ्री कन्ट्रीको हेर्न सक्नुहुन्छ। ल अब भोलि म मोनिटरी पोलिसी, ए भोलि अरू बाँकी इन्डिकेटर अनि मोनिटरी पोलिसी फिस्कल पोलिसीतिर लाग्छौँ है। Okay, thank you everyone. अनि कोभिडले गर्दा ननिकाले हो नि हजुर, कस्तो कुरा गर्नुहुन्छ, निकाल्छ भने चाहिँ मान्नु न हौ, एनुअली निकाल्छ क्या, एनुअली निकाल्छ, कहिलेकाहीँ त विशेष बेला नहुनु नि त सक्छ नि। बिओपी मैले पढाएकै छैन। अनि कहाँ छ वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबीहरू छ र हाम्रो सिलेबसमा छैन नि त। त्यो जिकेतिर होला, जिकेतिर त्यसको हेड अफिस कहाँ छ यान त्यान कुरा हेर्नु न, त्यो मैले पढाएर कामै छैन नि। त्यो जिकेतिर त्यस्तो आउँदैन क्या, जिकेतिर होला त्यो नर्मली क्वेसन हो। हेड अफिस कहाँ छ, कति मेम्बर छन्, यान त्यान ती कुराहरू कहिले इस्टाब्लिस भयो त्यो त तपाईँहरू पढ्नु कहाँ सेकेन्ड पेपरमा हो, फर्स्ट पेपरमा कहाँ छ सिलेबस हेर्नु राम्रो छ। सेकेन्ड पेपरमा त पढाउँछ त, फर्स्ट पेपरमा भने मैले फर्स्ट पेपरको क्लास हुँदैछ कि सेकेन्डको हुँदैछ यो? बेबी भन्ने सबै यो डलर अमाउन्टमा तिर्नु कति छ, फर्स्टमा कहाँ छ त, जिके भित्र छ कि इकोनोमिक्स भित्र छ? सोध्न सक्छ। अनि जिकेमा भएको कुरा चाहिँ अब इकोनोमिक्समा कहाँ सोध्नुहुन्छ त? मैले भने त जिकेमा छ भने त्यसको इस्टाब्लिसमेन्ट डेट, त्यसका मेम्बर कन्ट्री, त्यसको हेड अफिस, एन्ड then Nepal कहिले मेम्बर भयो, त्यो मैले पढाउने कि जिकेमा पढ्ने तपाईँहरू आफै? यसो हेर्नु न, अरू त्यसको सेकेन्ड पेपरको लागि त भइहाल्यो। ट्रेड पोलिसी र इकोनोमिक कहाँ सेम हुनु? इकोनोमिक पोलिसीभित्र ट्रेड पोलिसी पर्छ। ट्रेड पोलिसी र कमर्सियल पोलिसी भनेर चाहिँ एउटै हो। हो, ट्रेड र कमर्सियल चाहिँ एउटै हो। ल ओके, thank you. अब बाँकी भोलि कुरा गरौँ न ल। यो पिडिएफ आउँछ तपाईँहरूलाई।